लाइफमा, जिन्दगीमा चाहिँ दोहोरो चरित्र भएको मान्छेहरूलाई चिन्न धेरै गाह्रो हुन्छ, तर चिन्न चाहिँ सक्नु पर्दो रहेछ। तपाईँले समयमै चिन्नुभयो भनेपछि चाहिँ अलिक कम हर्ट हुनुहुन्छ, नभए चाहिँ त्यसले चाहिँ तपाईँलाई चाहिँ हर्ट चाहिँ गर्छ है। त्यो भएर चाहिँ जिन्दगीमा दोहोरो चरित्र देखाउने सँग चाहिँ बचेरै हिँडेको राम्रो। आज खै किन अहिले 2-3 घन्टाको टाइम मिल्यो मलाई बिचमा, अनि त्यहीँ गएर बस्ने मन लाग्यो। एकछिन बसेर म तपाईँहरूलाई पनि सेयर गर्छु कुराहरू, अनि देखाउँछु पनि। हामी काम, पैसा, मोह के के को पछि भाग्छौँ, त्यहाँको जिन्दगी हेर्नुहोस्। त्यहाँ त्यो हेरेपछि तपाईँलाई चाहिँ जिन्दगी के हो भन्ने कुरा थाहा हुन्छ। मान्छेको देखाउने दाँत र खाने दाँत अलग अलग हुन्छ। राम्रो मिठो कुरा गरेर हामी सबैको मनमा चाहिँ एउटा स्थान बनाउँछ, त्यसपछि चाहिँ त्यसले चाहिँ बिगार्छ। त्यो भएर चाहिँ जिन्दगीमा असल मित्र छान्नु जरुरी छ। असल मित्र एउटा चाहिँ चाहिन्छ। हजुर, त्यही बाटो छ। मैले एउटा साथी पाएँ, सँगै हिँड्दैछौँ, तर उसले चाहिँ अब क्यामेरा फ्रेन्डली छैन, क्यामेरामा नदेखा भन्छ, नाम पनि नले भन्छ। अनि उसको बारेमा मैले बुझिरहेको छु, मेरो बारेमा उसले बुझिरहेछ। ऊ चाहिँ फेरि अलि ठुलै व्यापारी मान्छे रहेछ। महिला मित्र हो र एकदम के भन्छ, ऊ काममा आफ्नो चाहिँ एकदम दक्ष। म कुनै दिन देखाउँछु। अहिले चाहिँ पछाडि पछाडि हिँड्दै हुनुहुन्छ, भिडियो नबना भन्दै हुनुहुन्छ। खास गरी उनैलाई मैले लगिरहेको देखाउन। अब खै कता कता लैजान्छु भन्छन्, मलाई घुमाउनु लैजान्छु, यहाँ लैजान्छु, त्यहाँ लैजान्छु भनेर आज कहाँ पासपोर्ट पनि पठाउनु भयो भिजा लगाउनलाई। अब यो भिजा साँच्चै हो कि झुटो थाहा छैन। अब लग्यो भनेपछि त जानु पर्ला, के गर्ने। साथीभाइसँग हिँड्न रमाइलै हुन्छ नि। आजको समयमा साथी पाउनै गाह्रो, र पाएको साथीले यति चिन्जान त धेरै पहिलेदेखि हो, हामी चिन्जान थियो, तर यसरी चाहिँ बिजनेसको हिसाबले चाहिँ कुराकानी भएको थिएन। बिजनेसको हिसाबले पनि कुराकानी हुँदैछ। त्यो भएर बिजनेसकै कामले चाहिँ कतै निस्किन खोजिरहेको। हेरौँ। नेपालमा बिजनेसहरू सबै त्यस्तै छन्। नयाँ एउटा सुरुवात गरौँ भन्ने हो उहाँसँग। उहाँको पनि पुरानो बिजनेस चाहिँ अलिक बिग्रिएको छ। अब बिग्री बिग्रेका दुईजना मिलेर चाहिँ केही सप्रिन्छ कि भन्ने हो। अब उमेरको हिसाबले पनि अब आधा जीवन भन्छन्, जीवन कसैलाई थाहै छैन। त्यही कुरा चलिरहेको बेला चाहिँ ल जीवन म देखाउँछु भनेर उहाँलाई लग्दै हो। आधा गयो कि 80% गयो कि 90% गयो कि 99 गयो, कसलाई थाहा छ? त्यो कसैले थाहा पाउनु सक्दैन। अब आज छ, भोलि छ, पर्सि छ। राति सुतेर यो संसारमा जिरो पोइन्ट कति पर्सेन्ट मान्छे, एक्ज्याक्ट त मलाई त्यो भोल्युम थाहा छैन, तर त्यो म्याक्सिमम् हो, काउन्ट नम्बर वाइज हिसाबमा राति सुतेको मान्छे चाहिँ बिहान उठ्दै उठ्दैन। भनेपछि राति सधैँ सुतेर खाना खाएर सुतेको मान्छे बिहान उठ्न पाउँदैन भनेपछि ऊ त उठ्ने हिसाबले सुत्या हुन्छ नि त। भनेपछि के भरोसा छ र यहाँ?
एउटा गाना छ नि त, मर्ने कसैलाई रहर हुँदैन तर नमरेको रहर हुँदैन। त्यस्तै म यो हिन्दीमा गर्ला भनेर हिजो भनेको, अब यो सँगैको साथी चाहिँ हिन्दी नबुझ्ने परेछ, त्यो भएर चाहिँ अब केही दिन अझ नेपालीमै हुन्छ कि जस्तो छ, त्यसपछि फेरि गर्नु पर्ला। मर्ने कसैलाई रहर हुँदैन तर नमरेको रहर हुँदैन। र सिकाउँदैछु, आधा जीवन गइसक्यो आधा मात्र बाँकी छ भन्ने र जिस्काउँदै थियो मलाई। मैले अनि बाँकी नै छैन, तिमीलाई देखाउँछु जिन्दगी कति बाँकी छ, ल हिँड। मेरो साथीलाई मैले यही देखाउन आएको थिएँ, जिन्दगीको दुईवटा सिरा हुन्छ, हजुरहरूले रुमाल समातेर दुईवटा सिरा समात्नुहोस्। एउटा सिरा चाहिँ जन्म हो, अर्को सिरा चाहिँ मृत्यु हो। त्यो दुइटै सिरा चाहिँ कुनै पनि हाम्रो हातमा छैन। एउटा सिरा पनि हाम्रो हातमा भएको भए चाहिँ हामी त्यसलाई कन्ट्रोल गर्न सक्थ्यौँ, र एउटा सिरा पनि हाम्रो हातमा छैन। जिन्दगीको अन्तिम सच्चाइ भनेको यही हो, बुझ्यौ नि तिमीले? तर यो हेर्दै गर्दा एउटा आनन्द फिल्मको एउटा डायलग मलाई याद आयो, म सेयर गर्न खोजेको त्यो डायलग। आनन्द फिल्म सबैले एकचोटि हेर्नै पर्ने फिल्म हो यो है। त्यसमा यति राम्रो डायलग राजेश खन्नाको कि जब तक जिन्दा हूँ मरा नहीं, जब मर गया तो मैं ही नहीं। भनेपछि जति जिन्दगी बाँकी छ त्यो जिन्दगी कति बाँकी छ थाहा हुँदैन, र जति बाँकी छ त्यो जिन्दगी चाहिँ जिउने प्रयास गर्नुपर्छ तपाईँले। त्यही हो जीवन भने, त्यही हो, जन्मदेखि मृत्युसम्मको। अर्को कुरा के भन्छ भन्दाखेरि उमेर बढ्ने भनेको आमाको काखमा मात्रै हो, आमाको काखबाट बाहिर आइसकेपछि उमेर घट्ने मात्रै हो, बढ्दैन। त्यो भएर चाहिँ उमेर कति भन्ने कुराको पनि घट्दै गएर उमेरको कति बाँकी हुन्छ अब के थाहा हुँदैन। जय बाबा पशुपतिनाथ। पशुपतिनाथको मन्दिर। अब यहाँनिर चाहिँ बागमती नदी। अब यो चाहिँ असलमा जिन्दगी एउटा चाहिँ गइरहेछ, अर्को यो 1 2 3टा चाहिँ गइरहेछ, अरू चाहिँ तयार हुँदैछ। यहाँ आउने जाने क्रम चाहिँ चलिरहेको हुन्छ। अब यस्तै हो जिन्दगी, सबैको लागि चाहिँ त्यही हो। मेरो फोटो नदेखा भन्छ, अब देखाइनु भने तिमीले, तर तिमी यो कुरा बुझ। अब खै मलाई मान्छे बनाउँछु भन्छ, तिम्रो सबै बिजनेस चाहिँ म ठिक पार्छु भन्छ। अब ठिक पारेन भनेपछि यसैलाई ठिक पार्नुपर्छ फेरि। र विश्वास गर्नुपर्छ, पहिलेदेखि चिनेको साथी होइन। अब पैसा पनि छ कि छैन, तर ब्याङ्क चाहिँ मिलाउन सक्ने साथी हो फेरि। धेरै पछि बसको यात्रा पनि गरियो। हाम्रो ड्राइभर दाइ मस्त हुनुहुन्छ। अगाडि मैले चाहिँ देखाएन, यसलाई देखाउने एक दिन देखाउँछु म कतिसम्म लुक्दो रहेछ। एउटा यो पुरुषको बारेमा राम्रो कोटेसन मैले हेरेँ, के भन्छ, 2 बजे रात तक जागना, 6 बजे सुबह उठ जाना, कर्जे में होना, टूटा हुआ होना, अकेला होना, हर समय 100 टेंशन का पहाड़ ढोना और फिर भी दिल में ये विश्वास रखना कि एक दिन सब कुछ सही होगा। पुरुष इसी को कहते हैं। धेरै मान्छेसँग रिलेट गर्ला यो। त्यतिकै यो आएको थियो र मैले तपाईँहरूलाई चाहिँ सेयर गरौँ पढौँ भन्ने लाग्यो। अरू के, सौ दर्द होके भी इंसान दर्द नहीं होता है। म आज विजय दाईलाई भेट्छु भनेको थिएँ। सरी विजय दाई है, यो भिडियोबाट म भोलि भेट्छु दाई, आज अलिक काममा व्यस्त भएँ कि।
मिटिङहरू भयो। भोलि के छ हजुरको टाइम? यसो खबर पाऊँ। फोन नउठायो भने मेसेज गरिदिने गर्नु नि दाइ मेसेन्जरमा, म थाहा पाइहाल्छु। अनि म त्यो टाइम अनुसारमा आउँछु है त। कफी चाहिँ आजभोलि अलिक बढी भइरहेछ।